असार साउन र यो भदौ 12 गतेसम्म चाहिँ यता उँभोको 7जना लगेर हालेको छ। 4जना चोरीको, अरू 5जना लागु औषधको। अहिलेसम्मको तपाईँलाई भन्नु पऱ्यो नि त, गस्तीको के फाइदा, गस्ती गर्दा के हुन्छ भन्ने कुरा कतिको चाहिँ अस्ति आएको छ नि त। अब गस्तीको चाहिँ अहिले अब असार साउन भदौसम्म तपाईँहरू पनि अब मसँग हिँड्नु भएको छ, अब टोल टोलको हिँड्छ, हजुर त डेली हिँड्नुहुन्न नि त, हप्तामा एकचोटि होला। अब फाइदा चाहिँ त्यति भएको छ। अहिले यताको स्कुटी हराएको, बाइक हराएको पनि भनेको छैन। अस्ति यहाँ सिमरामा माथि शान्ति टोलबाट चाहिँ धनकुटाको भाइहरू यहाँ बसेर पढ्दो रहेछन्, आँगनमा बाइक राखेको छन्, अब भात पकाएर चाहिँ भित्र बिस्तारै राख्छु भन्दा भन्दै 10:32मा बाइक लिएर गइयो। त्यो बाइक लगभग केटिएम के के भन्दो रहेछ, 5-7 लाख रुपियाँ पर्ने रहेछ। अहिलेसम्म भेटिएको छैन खोइ। अनि तुलासा टोलबाट पहिला पहिला ड्युटी गर्थे, राम्रो बाइकहरू चोरहरू पक्रेथे, अहिले ड्युटी गर्न छोडे, स्कुटी चोरी भइगयो 10:55मा माथिबाट झर्दा झर्दै लगिदियो।
आज गस्ती सगरमाथा टोलको
भनेपछि अहिले यति चाहिँ हाम्रो चाहिँ अब कति दिन अब शान्त छ। यो के कसरी शान्त भयो भने तपाईँ हामी चाहिँ लागि परेर गरेका छौँ।
अन्तिम अवस्थामा अहिले चाहिँ
अहिले मैले भने नि 7जना चाहिँ त्यो हाम्रो शिवला टोलबाट लागु औषधको 3जना, अनि त्यो भीमे नुन्जेल त पुरानो सबै चिन्नु होला, पहिला पनि जेल बसेको, अनि त सञ्जीव परियार, त्यो दुईवटा चोरीको, 3जना लागु औषधको 5जना, अनि यता सिमरामा पर्खिँदा शान्ति टोलको चाहिँ आफ्नै घरको सुन चोरेर स्कुटी किनेर अनि लागु औषध किन्दा जोगबनी गर्छ, लागु औषध लिएर आउँदा आउँदा एउटा विपद आएर एउटा पौडेकालाई पक्रेर अहिले तपाईँहरू तत्कालै जानु भने यहाँ चाहिँ 7जना चाहिँ हामीले हालेका छौँ, हिरासतमै छन्।
यहाँ चौकी इन्चार्ज अजय सरले चाहिँ जानकारी गराउँदै हुनुहुन्छ गस्तीबाट के फाइदा भयो, के भयो। गस्ती जहाँ जहाँ हिँडिन्छ यो एरियामा चाहिँ चोरी नभएको अवस्था, शान्तिपूर्ण भएको भन्दै हुनुहुन्छ उहाँले।